टी20 विश्वकप अन्तर्गत महत्त्वपूर्ण खेलमा नेपालले दक्षिण अफ्रिकालाई कडा टक्कर दिएको छ। जित नजिक पुगेको नेपाल अन्तिम बलमा 2 रन आवश्यक पर्दा रनआउट भएपछि 1 रनले पराजित हुन पुग्यो। खेलमा पराजित भए पनि विश्वस्तरमै नेपालको खेल कौशलबारे प्रशंसा भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सामाजिक सञ्जालमा नेपाल क्रिकेट सङ्घ क्यानलाई मेन्सन गर्दै लेखेको छ, गर्व गर्न लायक प्रदर्शन, आफ्नो शिर ठाडो पार। यस्तै नेपालको प्रदर्शनले आफ्नो फ्यानलाई समेत निराश नबनाएको नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष रोशन कुमार सिंहको भनाइ छ।
ओभरअलमा चाहिँ जुन टेस्ट टिमसँग हामीले जुन खेल्ने वातावरण भयो र मलाई लाग्छ अहिलेसम्मको हिस्ट्रीमै टी20मा टेस्ट टिमसँग खेलेको यति राम्रो खेलेको पहिलोचोटि हो। पक्कै पनि यो खेलले चाहिँ फ्यानलाई एउटा क्रमशः खुसी पनि दिनुभएको छ। जितेको भए झनै बढी आज उत्साहित हुन्छ। सायद आजको दिन हाम्रो लागि एउटा दीपावली सरह मनाउने दिन पनि योग्य दिन पनि रहने थियो, तर त्यो ठाउँबाट हामी वञ्चित हुन सक्यौँ। तर ओभरअल हामीले उत्कृष्ट खेल खेलेको छौँ।
यसैगरी विश्व क्रिकेटका चर्चित कमेन्टेटर हर्षा भोगलेले नेपाली क्रिकेट टोलीलाई शिर उचो राख्न सुझाएका छन्। आजको खेल जितेको भए टेस्ट राष्ट्र विरुद्ध नेपालको पहिलो जित हुने थियो। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले सकारात्मक नतिजा हासिल गर्न आफ्नो टोलीलाई विश्वका ठूला भनिएका टोलीहरूसँग अझ बढी खेल्ने अवसर आवश्यक रहेको बताएका छन्।
As a unit, I'm very proud of the unit, especially the way they played today, the way we bowled in the first inning, and I think the way we batted, especially in the last few moments where we could have capitalized in our side, but it went their way. This exposure will help us in coming matches, and if we play regularly these tournaments and this type of games, I think it will work for us for next games.
यस्तै दक्षिण अफ्रिकाका कप्तान एडेन मक्रमले नेपाली टिमको प्रशंसा गरेका छन्। मक्रमले नेपालले कडा चुनौती प्रस्तुत गरेको बताएका हुन्।
To give a lot of credit to the Nepal team. They put us under a lot of pressure. They showed the quality that they are and have in their change room, and made life really difficult for us. So we'll take lots of learnings from a night like this, as I'm sure they would, and they'll also take a lot of confidence from really having us on the ropes.
Nepali टिमले शनिबारको खेलमा गरेको प्रदर्शनले टिमले अनपेक्षित नतिजा हासिल गर्न सक्ने क्षमता बनाएको देखाएको छ। तर सरकार र क्यानले यी स्रोत साधनबाट टोलीबाटै नतिजाभन्दा पनि टिमको विकासमा थप ध्यान पुर्याउन जरुरी देखिन्छ। क्यामेरामा सिम्सन बराइलीको साथ सुदीप सापकोटा, काठमाडौँ।